नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको माहौल तात्दै जाँदा एकपछि अर्को परिदृश्य देखिन थालेका छन्। सभापति शेरबहादुर देउबाका चर्का आलोचकमध्ये एक महामन्त्री गगन थापा अचेल उनै देउबासँग काँध मिलाएर हिँडेका छन्। अघिल्लो महाधिवेशनमा प्रकाशमान सिंहको समूहमा रहेका अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने यसपटक डाक्टर शेखर कोइरालाको क्याम्पमा पुगेको चर्चा पनि उत्तिकै चुलिएको छ। यस्ता अनेक चर्चाहरूकै बीच बुधबार सार्वजनिक एउटा तस्बिरले काङ्ग्रेस वृत्तमा खलबली ल्याएको छ। पार्टी सभापतिका तीन आकांक्षीको लन्च मिटिङ पछिको तस्बिर अहिले चर्चामा छ। त्यही तस्बिरले धेरैको ध्यान तानेको छ। तस्बिरमा छन् काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र शशाङ्क कोइराला। तिनैजना नेता नेपाली काङ्ग्रेसको सभापति पदका दावेदार हुन्। निधि र सिंहले गत 14औं महाधिवेशनमै उक्त पदका लागि प्रतिस्पर्धा गरिसकेका छन्। यद्यपि देउबासँग पराजित भएका थिए। इच्छा हुँदाहुँदै पनि अघिल्लो पटक उम्मेद्वार नबनेका शशाङ्क भने अब हुने 15औं महाधिवेशनबाट सभापति हुने दाउमा छन्। एउटै पदका तीन आकांक्षीहरू बीचको भेटघाटलाई चासोका साथ हेरिएको छ। यसले काङ्ग्रेसभित्र बदलिँदो समीकरणको सङ्केत गरेको रूपमा पनि व्याख्या भइरहेको छ। यस्ता अनेक कोणबाट विश्लेषण गरिएको छ। काङ्ग्रेसमा कोइराला, सिंह र निधिको पारिवारिक विरासत छ। उनीहरू तिनैजना काङ्ग्रेसका संस्थापक नेताहरूका सन्तान हुन्। शशाङ्क बीपी कोइरालाका छोरा हुन् भने विमलेन्द्र निधि अर्का नेता महेन्द्र नारायण निधिका छोरा र प्रकाशमान सिंह गणेशमान सिंहका छोरा हुन्। त्यही विरासत जोगाउने ध्याउन्नमा उनीहरू लागेको बुझ्न सकिन्छ। कोइराला परिवारको हातबाट शेरबहादुर देउबाले काङ्ग्रेसको नेतृत्व खोसे। शशाङ्क यसपटक आफ्नो पारिवारिक विरासत र वर्चस्व फिर्ता ल्याउने योजनामा छन्। त्यसो त उनी त्यही विरासतकै बलमा राजनीतिमा उदाएका हुन्। सरकारी जागिरबाट अवकाश पाइसकेपछि उनले काङ्ग्रेसको राजनीति थालेका थिए। पिताको विरासतकै कारण उनलाई पार्टी राजनीतिमा स्थापित हुन समय लागेन। शशाङ्क एकैपटक केन्द्रीय सदस्यमा मनोनित भएका थिए। केन्द्रीय सदस्य हुँदै शशाङ्क पार्टीको महामन्त्री पनि बने। तर 14औं महाधिवेशनमा सभापतिमा आकांक्षा राखेका उनले अन्तिममा केन्द्रीय सदस्यमा मात्रै चित्त बुझाएका थिए। आफ्नै परिवारका डाक्टर शेखर कोइरालालाई समर्थन नगरेर देउबालाई सघाएका उनी 15औं महाधिवेशनमा भने देउबाकै साथ पाउने आशमा छन्। बलियो पारिवारिक विरासत भए पनि विद्यार्थी राजनीतिबाट पार्टीको राजनीतिमा आएका विमलेन्द्र निधिले गत महाधिवेशनबाटै सभापतिका लागि प्रतिस्पर्धा गरेका थिए। नेविसङ्घको सभापति हुँदै पार्टीको राजनीतिमा आएका उनी केन्द्रीय सदस्य, महामन्त्री हुँदै उपसभापतिसम्म भए। लामो समय देउबाको विश्वासपात्र भएर काम गरेका उनले अघिल्लो पटक देउबालाई छोडेर उनीसँगै प्रतिस्पर्धामा उत्रिएका थिए। तर दोस्रो चरणको मतदानमा भने उनले देउबालाई नै सघाएका थिए। त्यसैले उनी पनि यसपटक देउबाको सहयोग पाउने अपेक्षामा देखिन्छन्। अर्कोतिर गणेशमान पुत्र प्रकाशमान पनि काङ्ग्रेस काठमाडौँको सभापति हुँदै पार्टीको केन्द्रीय राजनीतिमा आएका हुन्। पूर्व महामन्त्री समेत रहेका सिंहले गत महाधिवेशनमा सभापतिका लागि प्रतिस्पर्धा गरेका थिए, तर पराजित हुन पुगे। निधिले जस्तै दोस्रो चरणमा देउबालाई नै सघाएका सिंह पनि आगामी महाधिवेशनमा देउबालाई रिझाएर सभापति हुन चाहन्छन्। सभापति हुने लाइनमा उभिएका तिनैजना नेताबीचको भेटघाट केका लागि थियो भनेर विभिन्न अड्कलबाजी भइरहेका छन्। बुझिए अनुसार उनीहरूले आगामी महाधिवेशनमा मिलेर जान सकिने बारे छलफल गरेका छन्। त्यसो त 14औं महाधिवेशन अघि पनि उनीहरूले मिलेर जाने बारे छलफल गरेका थिए। एक ढिक्का रहने भन्दै संवादमा रहेका शशाङ्क, प्रकाशमान र विमलेन्द्र अन्तिममा एक ठाउँमा रहेनन्। अन्तिममा सिंह र निधि सभापतिमा भिडेका थिए भने शशाङ्क केन्द्रीय सदस्यमा लडे। 15औं महाधिवेशनको मिति नजिकै गर्दा यी नेताहरू फेरि छलफलमा जुटेका छन्। उनीहरूले गत असोजमा पनि भेटेर छलफल गरेका थिए। त्यसकै निरन्तरता स्वरूप बुधबार पुनः लन्च मिटिङ गरेका हुन्। अघिल्लो पटक मिलेर जाने योजना सफल नभए पनि 15औं महाधिवेशनमा एकजुट हुने गरी छलफल गरेका छन्। त्यसका लागि निरन्तर भेटघाट गर्ने सहमति पनि उनीहरूबीच भएको छ। एक समय काङ्ग्रेसभित्र प्रभावशाली मानिने तिनैजना नेताको प्रभाव पछिल्लो समय कम देखिन्छ। उनीहरूले आआफ्ना बलियो समूह बनाउन समेत सकेका छैनन्। त्यसैले तिनैजना सभापतिका लागि शेरबहादुर देउबाको साथ खोजिरहेका छन्। देउबाले साथ दिने अवस्था नबनेमा मिलेर जान सकिने विकल्पबारे पनि योजना बनाउन थालेका छन्। चर्चा के पनि हुने गरेको छ भने पार्टीभित्र पछिल्लो पुस्ताको प्रभाव बढ्न थालेपछि अघिल्लो पुस्ताका नेताहरू एक हुने प्रयासमा छन्। खास गरेर गगन थापा र विश्वप्रकाश शर्माको उदयले पुराना नेताहरू आफ्नो राजनीतिक भविष्यलाई लिएर चिन्तित छन्। त्यसैले गगन विश्वहरूलाई रोक्नका लागि पनि मिल्नुपर्ने कसरत गरिरहेका छन्। 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला समूहबाट महामन्त्री थापा लोकप्रिय मत पाएर विजयी भएका थिए, जबकि कोइराला पराजित हुन पुगे। ठिक त्यसै गरी सिंहको समूहबाट उम्मेद्वार बनेका विश्वप्रकाश शर्मा महामन्त्रीमा विजयी हुँदा सभापतिका उम्मेद्वार सिंह स्वयं भने पराजित भएका थिए। गगन र विश्वप्रकाशहरूको उदयले अघिल्लो पुस्ताका धेरै नेता त्रसित बनेका छन्। विमलेन्द्र, प्रकाशमान र शशाङ्कको लन्च मिटिङ पनि त्यसैको एक उदाहरण भएको काङ्ग्रेसका कतिपय नेताहरू बताउँछन्।
जे होस्, यो चिसिएको मौसममा काङ्ग्रेसभित्रको राजनीति भने गरमाएको देखिन्छ। महाधिवेशनको मिति टुङ्गो नलागे पनि नेताहरू त्यसको तयारीमा सक्रियता देखाउन थालिसकेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। विधान अनुसार 4 वर्षमा नियमित महाधिवेशन हुनुपर्छ, जसअनुसार 2082को मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्ने हो। तर अहिलेसम्म केन्द्रीय समितिले कार्यतालिका नै ल्याएको छैन। क्रियाशील सदस्यताको विवाद टुङ्गिएको छैन। महाधिवेशन समयमै हुन्छ कि हुँदैन भन्ने निश्चित भइसकेको पनि छैन। यद्यपि विधानको व्यवस्था अनुसार शेरबहादुर देउबा सभापतिमा पुनः दोहोरिन नपाउने भएपछि उनीपछिको नेतृत्व हात पार्न अन्य नेताहरूको दौडधुप भने चलिरहेको छ।